हेलो एभ्रिवान, के छ? एकदम आरामै हुनुहुन्छ होला हैन? सो म पनि आरामै छु। आज बिहान बिहानै चाहिँ के जोस जाग्यो यार, बिहान बिहानै ब्लग बनाइरहेको छु। भर्खर सुतेर उठेको छु। मेरो आँखा पनि हेर्नु न हैन, कति सुन्नेको छ। भर्खर उठेर हिजो राति 2 बजे सुतेको, के कारणले पनि निन्द्रै लागेन, त्यही भएर चाहिँ उठ्ने न अहिले भर्खर भर्खर उठेँ। अहिले टाइम पनि भइसक्यो, कति 10 बजिसक्यो होला सायद। हाय, अब उठौँ एकछिन, एकछिन फ्रेस हुन जाऊँ होइन, फ्रेस हुन जाऊँ। पहिला यता भाइ स्कुल गइसक्यो के हो यार, बिहान उठाइरहेको थियो, खाना खान उठाइरहेको थियो। खाना चाहिँ के बनाएको छ यार? ए करी बनाएको छु भन्थ्यो, के बनाएको छ यार आज यार? के करी हो कि के हो यार? तरकारी केही छैन के हो? ए दाल भिजाएर रहेछ यहाँ, दाल बनाएर खाने होला त्यसो भए अहिले यार, तरकारी केही रहेनछ। हो ठिक छ यार, अझै पनि यार निन्द्रा लागिरहेछ मलाई त, के कारणले टाउको पनि चिलाइरहेछ। एकछिन फ्रेस हौँ न त, पहिला पहिला फ्रेस भएर अनि त्यस पछाडि खानापिना खाम्ला। ए यार आज त फेरि मेरो कपडा धुने पनि छ यार। फेरि हिजो कपडा धुन गएको धेरै भएर चाहिँ आधा धोएर आएको, फेरि आधा चाहिँ त्यत्तिकै यार भिजाएर राखेको छु। खै त्यो सर्फमा भिजाएको थिएँ, कुहियो के हो यार। आज त 12 घन्टा भइसक्यो यार। ठिक छ, पहिला फ्रेस हौँ होइन, ब्रस स्रस गरौँ, हात मुख धोऊँ, अनि त्यस पछाडि चाहिँ कपडा धुने होला। हिजोको आधा कपडा चाहिँ सुकेछ, यो दुईवटा पोइन्ट चाहिँ सुकेको छैन यार मेरो। यो यसको माथि साइड चाहिँ अझै चिसो छ यार। पहिला चाहिँ उ गरौँ हामी, पहिला ब्रस गरौँ, पहिला पेस्ट राखिहालौँ। ओ my God, पहिला अलिकति ब्रसमा पेस्ट राखौँ। अलि फ्रेस हुन्छ कि यार ब्रस गरेपछि होइन। अलिअलि टाउको नुहाउनु पर्ला, यो स्याम्पू लगाउनु पऱ्यो, अनि यो चाहिँ अब तौलिया भर्नु पऱ्यो। सुरुमा चाहिँ अहिले फ्रेस हौँ पहिला, जाउँ अहिले एकछिन होला। आधा कपडा सुक्यो यार, यो सुक्यो कि सुकेन। हिजो पानी परेको थियो यार, फेरि यार। एकछिन गरौँ, एकछिन नुहाउन जाऊँ, फ्रेस हौँ, त्यस पछाडि चाहिँ कपडा धुनु पर्ला, कपडा धोएपछि खाना खान्छु, अनि त्यस पछाडि हेरौँ आजको प्रोग्राम के हुन्छ। आज मौसम अलि सफा गरेको छ, घाम लागेको छ, त्यही पनि अलिअलि त बादल छ यार। आज कन्टिन्यू 3 दिन भइसक्यो, 3 दिनसम्म पनि मौसम सफा नहुने भयो यार। अलिअलि बादल छ, यो हावा चाहिँ चिसो चिसो हावा चलिरहेको छ यार, तर घाम चाहिँ निस्केको छ। त्यो साइड बादल भयो भने पानी हान्छ यार फेरि। ओके, केही छैन। सर्वप्रथम ब्रस गरौँ, ब्रस गरिसकेपछि सोचौँ न अब के हुन्छ। मेरो कपडा भिजाएको, कपडा सुक्यो कि हो। आज कमै छ, 3-4वटा जति मात्रै छ कपडा। यहाँ पनि यार पानीले पुरै खड्डा बनाइसकेको रहेछ यार। पानीको ओके, पहिले म फ्रेस हुन्छु, अनि त्यस पछाडि चाहिँ अगाडिको प्लान बनाउँला है। आज मौसम पनि अलिक सफा छ, मौसम सफा भएको कारण सायद अब म माथि लेकतिर जान सक्छु है, पानी परेन भने फेरि। सो ओके, नुहाएर पनि सकेँ। अब रुम गएर एकछिन तेल सेल लगाउनु पऱ्यो, अनि त्यस पछाडि चाहिँ कपडा धुनु छ। कहाँबाट आउनुहुन्छ मामा? ए हुन्छ। हाय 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 हाय, सबै मान्छेहरू चाहिँ आफ्नो आफ्नो काममा गएर पनि फर्किसके। म चाहिँ यार भर्खर उठिरहेको छु यार। जिन्दगी त मोज छ कि रमाइलो छ यार, तर कहिलेसम्म हुने हो यो मोज, केही अत्तो पत्तो छैन। यो भयो। एकछिन तौलियाले चाहिँ सुकामा होइन, घाममा सुकामा उतातिर कपडा लगाइदिउँ। अब के गरौँ यार, पहिले खाना बनाऊ कि कपडा धुन्छ यार? कपडा धुने पनि कस्तो अल्छी लाग्छ यार मलाई त, अल्छी कुरा। अलिकति यार तोरीको तेल लगाऊँ यार, फेरि चिसोले भेट्ला के। एक त हिजो अचानक अस्ति गर्मीबाट आएको म, अनि यहाँ चाहिँ फेरि मौसम एकदम चिसो रहेछ। अनि आना बित्तिकै चाहिँ मैले चाहिँ रुगाले चाहिँ भेटिसकेको थियो कि, तर हिजोसम्म चाहिँ अलि रुगाले भेटेको थियो, आज चाहिँ ठिक भइसकेको छ। अलिअलि तेल लगाए, सरसोको तेल लगाएपछि चिसो चाहिँ फाल्छ कि यसले। यो चाहिँ घरेलु नुस्खा हो। अनि म चाहिँ उता हिमाचलमा हुँदाखेरि पनि होइन, उता चाहिँ एकदम बरफ पर्थ्यो, बरफको बिचमा चाहिँ यही तोरीको तेल चाहिँ पुरै शरीरमा लगाएर चाहिँ बस्थेँ क्या म। तोरीको तेलले चाहिँ चिसो फाल्छ। लगाइदियो कोरो अब कपाल पनि टक्क लाएर। अब हिरो देखाएको छु होइन त? ओके ठिक छ, सिसा हेरिहालौँ न कस्तो देखिरहेको रहेछ म सिसामा। ए एकदम झकास देखिरहेको छु। तर यार यो नाकको मेरो दाग चाहिँ नजाने भयो यार। ठिक छ, केही छैन। अब के गर्ने होला यार, सुरुमा चाहिँ कपडा धुउँ कि यार? कपडा धुन्छु यार, झन्झट त कम हुन्छ कम्तीमा होइन, झन्झट कम हुन्छ, त्यही भएर कपडा धुउँ यार पहिले। र कति दुई तिनवटा त छ होइन, भिजाएर राखेको छु, सायद त्यो मैलो सबै पग्लियो होला। अब गएर चाहिँ एकछिन नाचर नुचर पारेर कपडा पानीमा भिजाएर चाहिँ निकालिहाल्नु पऱ्यो। अहिले अलि फ्रेस भयो यार, चिसो पानीले टाउको नुहाएर। तर फेरि मलाई गाउँको चिसो पानीले चाहिँ एकदम फेरि जलाइहाल्छ यार, किन के कारणले हो, मेरो स्किन चाहिँ एकदम सेन्सिटिभ छ के, त्यो कारणले पनि हो। केही छैन यार, एकछिन कपडा धुम यार। बाल्टीमा राखौँ। कस्तो भएको छ यार, ओहो हेरौँ त यार, मैलो त के हो यो, मैलो हो यो कि कलर झरेको हो यो? हत्तेरिका यार, my gosh, ओहो के केही छैन यार। यहाँ चाहिँ फेरि पानीले झट्टारो हान्छ अरे, त्यो चाहिँ अलिक माथि गरौँ यार, यसले यस्तो गरौँ, झट्टारो हानिहाल्छ कि। ल एकछिन चाहिँ बन्द गरौँ है, म कपडा धोइसक्छु, त्यस पछाडि फेरि अगाडि बढाउँला। टक्क लाएर अब कपडा पनि धोइयो, यहाँ सुकाएर लगाएको छु। दुईवटा ज्याकेट थियो, एउटा गलबन्दी थियो अनि एउटा जुराब थियो। यो प्यान्टहरू चाहिँ हिजो धोएको, आज अलि घाम गरेको छ, आज राम्रोसँग सुक्छ कि भन्ने आश छ। अब हेरौँ के हुन्छ। यो बाल्टीले चाहिँ कता राखिदिउँ यार, यसले चाहिँ यहीँ रहोस्। हाय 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 हाय। अब चाहिँ गएर चाहिँ खानासाना बनाऊँ, त्यस पछाडि खाना खाऊँ। खाना खाइसकेपछि आज दिउँसो चाहिँ कता जाने हो भनेर प्लान गरौँला। कहाँ जाने हो यार, गाउँमा आएपछि त्यही भएर साथीहरू कोही छैनन्, त्यही भएर यार एकदम बोरिङ हुन्छ यार। एक्लै पनि जाने त जाने, कहाँ जाने, एक्लै घुम्न जाने पनि फेरि अलिक झ्याउै लाग्छ क्या मलाई फेरि। यो चाहिँ खर राखेको रहेछ नि, के को लागि, यो छानेको लागि होला सायद। पानी पनि छैन कि यो गाग्रीमा, ए दुई दुई गाग्री खाली रहेछन् यार। खाना अब कसरी बनाउने हो यार, अब के छ, आलु सालु छ कि यार? आलु रहेछ अलिकति, आलु बनाऊँ। अनि अरू के छ यार, केही सुकुटी पनि छैन यार, केही छैन यार। अब घरमा कहिले कसो आइन्छ, त्यही भएर यार के थाहै हुँदैन यार, के बनाउने के गर्ने। हुन्छ ल, सर्वप्रथम चाहिँ म आलु काट्छु, अनि त्यस पछाडि एकछिनपछि खानापिना खाएर चाहिँ आज कता जाने चाहिँ प्लान गरौँला है त। अब